हो।
यस्तो राम्रो फुलको छेउमा बसेर चटपटे बनाएर, यस्तो राम्रो फुलको छेउमा बसेर होइन, घाम पनि हुन्न होला यहाँ त, घाम पनि हुन्न होला कि यहाँ त।
हजुर, घाम शीतल हुन्छ दिदी।
अन्त चटपटे खान लाग्छु।
ओ।
ए पोखरा जाने माइक्रोको लर्को छ, लर्को।
यो चाहँदै बडो।
म चाख्दैन भयो त्यही दिनु मलाई। तपाईँले बनाए चाहिँ फाइनल भयो होला नि।
कहिले गाह्रो।
ल धन्यवाद।
अङ्कल, मेरो मोबाइल ल्याउनु।
अब जाएको सुक न
बजै बजै बाबु, रेयाज बाबु, तिमी रूपाको छोरा हो होइन होला?
भित्र भित्र मैले हान्न लाग्थेँ।
चिनेछौ रूपालाई? तिमी त मम्मीलाई छाडेर बस्ने मान्छे एक्लै। ए हामी त दिदीको घरमा,
एउटा एउटा महिलाले के गरेको के हो कि मलाई थाहा छैन।
त्यो खानेकुरा होइन,
दिदीको घरमा।
खानेकुरा होइन।
खाने
ए सेमी पोलेर कुखुरा पाले, कुखुरा छ कि छैन दिदी? हजुर
तर छ, दुई थरी छ
दुई थरी छ। सेमी त के विधि पोलेको त नि, यस्तो घिउ सेमी हो नि,
बाबु। यहाँ त यहाँ छामाको मोबाइलमा पासवर्ड हान्नु
घिउ सेमी कस्तो छ, कति राम्रो देखेको पोखरा।
जिल्ला छामाको मोबाइलमा। मेरो घर करेला त फुल्लेछ, के कुरा रहेछ। अब अन्य खालको के
फुल्सको करेला अझले
अस्ति एउटा टिपेर घर पनि पठाइदियो।
अमरै एउटा चाहनु भनेर सामान पठाएको।
होइन, काँचै खाऊ,
पहिला कुन तल त भित्र
ए
काँचै खानु भनेर। सिमी त उहाँ यति गयो, 2-5 किलो 10 किलो गयो होला।
हो जोगै त होला।
अझ 10 किलो उताबाट गएको, फेरि अब उताबाट हान्छु नि
दुई पल्ट पछि फेरि उताबाट आउँछ नि। त्यो 20 लिटरको बाल्टीको एक बाल्टी टिपेको यो पछि पहिला नि टिप्यो, कति टिप्यो टिप्यो।
सेमी है।
भर्खर भात खाइनु भर्खरै ल दाइलाई नि
नमस्ते बाबु। हिँड्नु दिदी, खाम
त्यो 2 महिना त्यसले पनि खाएको छैन, यो त एक महिनै भयो भात नखाएको।
खाम। अमरै किन र झन् सुक्नलाई
बहिनी जहिले आउँछ त्यसले खाने होइन, बहिनी नआइरहेको पिरले भात नखाएको।
भात नखाएको। ल
म घर नजाँदैबाट हो यसले भात नखाएको।
दिदीको गृह प्रवेश आज मेरो झोला नि फुपू वहीँ छ अरे पो। दिदीको घर यस्तो सजी सजाउ छ।
सत्र बङ्गै छ, 17 बङ्गै छ।
कहिले मैले बाल्दिउँ बाल्दिउँ। अब भात खान्छौँ।
चस्मा खस्यो भने के समात्छस् फेरि?
बटर खसेको पनि पिरो।
कति राम्रो भयो है यो दुबो नि दिदी। आबै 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 दिदीको कुखुरा, दिदीको कुखुरा झार खान्छ नि यिनीहरूले, त्यहीँ लागेर लड्दै भएको होला, झार लागेर।
सानाले होइन,
यिनीहरूले पारेको र अन्डा मैले खाएको हो कि
यस्तो गरेको अन्डा पनि नखाने जस्तो छ नि पछि त।
फेरि पार्छ कि भनेर हेरेको। ए दिदीलाई कति जाँगर लाग्छ पोखरामा है साथीहरू। यो त दिदीले अनेक अनेक गर्छिन्, जाँगर कति लाग्छ भाइ। छैन नि, पार्छैन नि अन्डा। माथिको चल्ला
एक महिना हुन लाग्यो
तलको ठुल्ठुला भाले त छैन रहेछ।
सकेको काटेको अन्डा दिनु भनेर यिनीहरूलाई राखेको चारवटा छ।
अब यिनीहरू सक्यो नि त, तलको माथि दुइटालाई एक ठाउँ गराउने हो, एक ठाउँलाई दुइटा गराउने हो। बाबु हिँड उता,
यिनीहरूको देखाइदियो
कहाँ गर्छ तिमीले खाएको अरे अघि नै।
होइन टिभी लग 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 गेनी
ओ सेट,
सबै त्यो कुनामा छ।
दिदी खुर्सानी खानु
अटो त्यो कुनो पनि छ, अटो पनि लगेर उता आगो हाल है।
ए यहाँ लेजको यस्तो काम गर्छ बाबुले त।
दिदी खुर्सानी खानु
तिनवटा खोल्दैछ बल्ल।
जिरे खुर्सानी छिप्पे छैन होला।
कति लागेछ होला फलेको त
सिमी मोरो,
हिउँदोभरि मोरो के
सिमी मोरो।
हिउँदोभरि मोरो के रे मधेसीहरू मोरो सबै।
ओहो ओहो, यस्तो सिमी आवै आवै आवै, कति जाँगर लागेको लालो। ल र र र र र र र र र, कहाँ गयो ल? ओहो, त्यसले उहाँ काँक्रा देखेर चाहिँ दिनकै हेर्न जाँदैछ उहाँ काँक्रा।
त्यो माथिल्लो रहेछ।
ऊ दिनकै हेर्न जाँदैछ।
टनेलभित्र साग लगाएको, हामीले त साग बनाउने टनेलभित्र खेती गर्नु नजानेर बर्बाद।
हो र, यता आगो फुक्ने अनि यहाँ चाहिँ धनियाँ रोप्ने।
धनियाँ त मरेको पानी आएर
तातोले मऱ्यो होला।
खोइ के
घिरौला पनि बच्चा हाल्दै थियो।
पर्दैन एक बेला खाएको अन्त लुरु भएको छ, केही छैन क्या राम्रो टनेल जस्तो त।
टनलभित्र खेत लान नजाने गरे। ऊ अनि फल्दैछ काँक्रा, मैले देखेँ दिदी।
उतै त्यति करेला फले भन्दाखेरि
ऊ काँक्रा, ए यहाँ पनि रहेछ काँक्रा। ऊ घुमेको देख्यौ बाबु?
खोइ।
यसले देख्छन् रहेछ। म ऊ यहाँ छ।
एकछिन
ऊ यहाँ ऊ
आँखै छैन, आँखै छैन।
आँखै छैन तिमीलाई, आँखै छैन। मैले देखाइदिन्छु कि होइन? ऊ यहाँ छ, हेर्नु न।
मैले त
अब यता त धान के भयो यो धान?
रोपेको धानको बिउ राख्नु भनेर असारैलाई
ए नरोपेको यो पनि
त्यो त घाँस मात्र
बेसर गर्नु पर्नु भयो नि।
Grab some water.
बेसरी नहल्लाइ यता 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 माथि उकालो ठुलो भयो खाने हो नि त।
यी कोही यी बाबु देखेन भनेको होइन।
Wait.
ओए ओए
ए खुर्सानी बिउ छ करेलाको।
Baby काक्रा.
रोप्न अल्छी लाग्छ मलाई त।
Yeah, baby काक्रा.
करेला
छैन फेरि फिट्ने जस्तो अस्ति नैको सिमी भए जस्तो फिट्ने फुलहरू
के जाँगर गरेको र
उठ्दै उनीहरूमा आएको त नौ त
त्यो हरियो लाइनको ठाडो बुटा देखेको भएदेखि कति राम्रो फलेको।
यहाँ नि। म देखे भए त्यही झुन्डिन्थ्यो होला, त्यहाँ देखे भए त त्यही झुन्डिन्थ्यो होला म त। ए मल हालेको त्यस्तो गरेर धानमा। ए यस्तो यहाँ खुट्टा त यहीँ गाडिन्छ के हो?
गाडीमा
ए गाडिन रहेछ, साह्रो रहेछ भाइ।
यो अहिले यहाँ करेन्ट पर्छ चुल्हामा पानीमा आएर हाइवेले
मकै त हरेक राम्रो भयो है।
बाटो बनाउनु।
दिदीको जाँगर, दिदीको जाँगर आबि नै उसो ट्याग भाइ केमा? ए त्यो ढुङ्गामा। ल अनि मकै
काँक्रा टिपिदिएको अवस्था छोटो
खै
काँक्रा टिपिदिन्छु, काटिदिन्छु यत्रोले छ्याक्क।
कहाँ अघि नि टिपो गरेको? ए बोतल काटेर यस्तो राम्रो बनाएको अझ। ए आमारे टिप्ने दिदी। आमै आफ्नै बारीको काँक्रा टिपेर।
यो डल्ले खुर्सानीको बिउ हो, त्यो कालो खुर्सानीको हो। डल्ले खुर्सानी अलिक उम्रिन
ए कालो खुर्सानी त्यो यस्तो ठाडो फल्ने।
उ त्यो त्यस्तो।
ए अँ नि
मिसो परेपछि भोलि घर पठाइदिनु पर्ला भनेको ठाउँ बस्नु जाने।
अब भोन्टी पठाइदियो हुन्छ।
बाबा आने गरेको एक रात बसेर जाने गरे यहीँबाट सर्लक्कै।
बाउछोरी सँगै जाने हो कि अगाडि पछाडि हो र स्नेक हो गरेको त्यस्तो।
यो के हो यो? यो कसले गाइदियो होला?
Cake! Oh, shit. मैले त के गर्दा त्यसलाई?
मैले त के गरिदिएँ त्यसलाई?
के गरिदिन्छौ, के गरिदिन्छौ तिमी?
सेट गर्दो रहेछ अझ यसको स्न्याक।
बिहानभरि उता मकैबारीको त्यो हिलोमा पानी जमेर रहेछ,
मोरो बाबु तेरो स्न्याक त अब बस्दैन त ठाडो।
पानी जमेर रहेछ, त्यहीँ कराएको करायो।
ऊ
लोक्यो भने त उन्नुहुन्छ फेरि।
तिनवटा फलेछ बल्ल।
ल
सक्यो।
यो सबै रोपेको नि।
डल्ले खुर्सानी
अब तिनीहरूलाई कहाँ सार्ने हो त?
ठाउँै छैन।
खुर्सानीलाई त ठाउँ छैन।
उहाँ घरको पछाडि साह्रो बारी त छैन र मकै राम्रो छैन यसपालि खाइदिउँ।
के हो र यो जिम्मु जस्तो?
ठुलो सेतो फुल।
ए जिम्मु लिएर सारेको छु।
साह्रो बस्नु मकै त ताल बाराई ताल भन्छ।
यही मकै हो?
यहाँ खुर्सानी रोपेको के अरे, हिजो रोपेको।
ए यता पानी जम्ने रहेछ क्या।
सबै यो घर पानी सर्लग पुष्पाको पो यो घर।
ए
किरा लागिरह्यो नि मकैमा, सबै खाइदियो।
पातमा धरी लागेको छ है किरा।
खाइदिएको पात कलिलो पात खाइदिएर अनि त्यस्तो भएको।
ए मैले त त्यस्तै खाने हो भन्दै गएछ नि केटा त। बारीको भ्रमणमा, बारीको भ्रमणमा यस्तो छ गाइज, यस्तो छ गाइज।
बारीको बारी यस्तो भ्रमण गर्ने।
ठ्याक्कै उयो त्यो बार चाहिँ एयरपोर्टको बार, त्यो देखिएको बार चाहिँ बहुतै सुन्ने भए है, आउने जाने भए छैन क्या।
एयरपोर्ट। कोही बेला के घुम्नुहुन्छ कोही बेला।
अँ यो मर लागेको यति जाटो यो।
होइन, मल छैन, मल रहेछ यो जाटो अझै मल रहेछ, कलर कलर निस्किँदो रहेछ कि यस्तो यस्तो निस्किएको।
ए बाको फुल जस्तो फुल यो त।
हो ल खा। अन्त नखुवाउने म यो त के देखाउनु। यो अचम्म गर्छ यसले।
खायो हौ, गर्मी भयो नि बाबु, बाहिर गएर आएर हामीलाई। मिठो रहेछ। यो गाउँकै बिउहरू खोइ।
होइन।
आफ्नो बारीको काँक्रा टिपेर खायो।
हो कि हिँड्नु भयो कि राम्रो नहुने हो अलिक।
कति धेरै फले भाइ त्यहाँ।
महिनाभरि ल।
खै कपाली मिठो छ?
तपाईँ खान्छ छैन?
खै कपाली, कपाली उसिनेर खाएको रिगाएको कपाली नि भयो।
पिज्जा खान्छु भन्न। पिज्जा खान्छु।
ओहो क्या गुल्लु रहेछ भाइ, कस्तो गुल्लु रहेछ, पानी धेरै भएपछि।
पानी पो भने थोरै हाल्यो मैले अलिक खाएर लाग्यो त्यहाँ पानी।
बाहिर बताएर पानी पऱ्यो, भित्र के को कपाल खाएको के रन्कोले।
पानी आएको नदिनु।
हो खाने माछालाई क्याच गरौँ। Pond monster, pond monster. Catching the pond monster. Let's go.
Let's go.
Whoa, wait, बसै मैले त ठुलो क्याट फिस क्याच गरेँ।
लाग्छ।
ठुलो मम्मी, मैले त ठुलो क्याट फिस क्याच गरेँ।
हजुर हो, वाउ वाउ।
के चिकन खाने हो कि मटन खाने हो कि के खाने हो?
यो त क्याट फिस हो।
मलाई त हजुरले हड्डी निकालेर दिनु है, कारा निकालेर दिनु है माछा है। रियाज बाबु मलाई त कारा निकालेको माछा दिनु है।
हजुर, ल ल
ओहो कस्तो ठुलो माछा आइछ नि, उसले पनि खायो अझ। कस्तो गर्छ रे?
अब त धेरै माछा क्याच गर्ने हो।
ल ल ल, भ्यागुताले कस्तो गर्छ गरे?
यहाँ हेर्नु,
त्यस्तो गर्छ भ्यागुताले।
यहाँ हेर्नु, यहाँ हेर्नु त।
गुइठे रामलाई, गुइठे रामलाई।
त्यता गयो।
देखेपछि फेरि आइहाल्ने को कस्तो कुन्टो दिएको पनि कहिले कहिले लियो पात यस्तै गरी बसेको त भन्छ त्यहाँ देखेर भेट्टाउन।
अनेक अनेक गर्छ ठिकै त आफ्नो सुरमा। के गरेको थियो त बिरालो जस्तो?
के? मैले त एक्सर्साइज गरेको हो।
एक्सर्साइज गरेको हो? कसरी गरेको हो?
भुन्टा पनि आछ, भुन्टा पनि बोल्ने हो।
अनेक गर्दो रहेछ भाइ।
बुढारी कुरा बोल्ने भए। ओ छोरालाई एक्सर्साइज गराउनु लाग्छ।
अनेक अनेक होमवर्क गर्ने बेला के के एक्सर्साइज होला त फेरि लो।
अब के गर्नु?
आया बट्टी काटौँ भनेको छोराले हँसाएर यस्तो गर्छ अनेक अनेक ल हेर। होमवर्क गर्नुभन्दा त्यस्तै गर्नु बाटो सजिलो नि बाबु। खोइ नमस्कार ल हेर हनुमान त उठो।
बोरी देखा गरेको त।
ए हेर नाति केटा हँसा छ मलाई त। औ त्यो देखेको बार चाहिँ यो एयरपोर्ट हो, एयरपोर्टभित्र गाडी कुदेछ, त्यही हो एयरपोर्ट। हामी चाहिँ अब यहाँ घरबाट निस्केर हिँडेको, उहाँ चाहिँ दिदीको घरबाट। कस्तो राम्रो मकै गराएको है धान। बाबुलाम, ए बाबुलाम कता जाने होला? ठुलो मम्मीसित जाने हो?
उता।
गेट त खुल्लै रहेछ है फुपू।
साइबेर त पसेको रानी।
हो र?
साइबेर भूत के भूत भूत पसेको
भूत होइन, गाई होला क्या।
भूत हो।
उनीहरूको बिगेर गयो होला कि पछाडि पुगेर।
खोल्छ अरे होला भूत भन्ने फेरि।
है
भूत भूत यहाँ त ठुलो छ त।
ल हिँड। अँ आऊ यता।
यो ठुलो भनेको त
पानी आउनेको
हँ?
यो त ठुलो भूत हो।
पानी आउँदाखेरि
ए यता आउने बाटो त्यही छिर्ने ठाउँमा कन्फ्युज भएको क्या, यहाँबाट थाहा पाउँछु। यता आइज बाबु।
हो, त्यो ऊबाट त कुलो काटेर त आउने सब थाहा छ त।
यो बाटो पिच गरेको थिएन क्या हो? अस्ति नै गरेको थियो र?
होइन, गरेको कि त्यो बाँसको बुट्टा छ भने त
झारझाम त पन्छ नै हिँडे फुपूले।
बाटो अहिले मेरो छोरी भान्जालाई अल्झाला कि त।
राति हिँड क्या आऊ। खिरो खिरो।
म त डराएको गराएको हजुरलाई।
हो।
मैले त हजुरलाई त डराएको हो।
यो बाटो पिच गरेको थियो कि बल्ल बल्ल पिच गरेको भए क्या
बजै बजै, मैले त हजुरलाई त डराएको हो।
बज्जै गर्दै कराने हिँड्यो एउटा केटा हिँड। हो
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 मैले के गरेँ?
खै के गरेको थाहा भएन, हिँड्छ उठ्यो।
त्यही नै लोच्छ क्या यो केटा के गर्ने होला।
ऊ छति नै हिँड्छ।
कस्तो राम्रो फलेको आँप त। बाबु बाइक आन्छ है। ओइ रियान्स बाबु साइड साइड हिँड्ने हो नि।
साइडबाट हिँड्ने अलिक
यहाँ त के छ?
फोहोर छ, फोहोर फोहोर
हो बजै बजै, पर बस्छ नि यहाँ।
होला पानी कहाँ छ?
यहाँसम्म आन्छ छैन कि तँलाई लिन गाडीले?
पुल पनि यता कतिबाट आउँछ र?
होइन, उता माथि आउँछ।
खै त्यो है
कस्तो राम्रो भयो पानी परेर
रोजको बुट्टा हेर्नु र यता आउनु गरेको।
यो बाबु।
ओइ।
पुरै यो एयरपोर्टको पछाडि हो नि त है। एयरपोर्टको पछाडि पछाडि एयरपोर्ट कस्तो राम्रो पानी परेर बसेर त भर्खर त्यही भएको हो।
सबै कता कुन बाटो आउनु, उताबाट आएर होला नि।
त्यहाँबाट
जानु दोहोरीको संरक्षण।
गामबेशि पोखरा रोडे क्लब।
राम बोल्यो मैनाले दमौलीमा फुल हाल्यो चाइनाले फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर राम बोल्यो मैनाले दमौलीमा फुल हाल्यो चाइनाले फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर बामरी बामरी, म भोलि गइहाल्छु बसेर। धन्यवाद।
जति चोट दिन्छौ देऊ मारो, मुटुभित्र साँचेर राख्नेछु। जति चोट दिन्छौ देऊ मारो, मुटुभित्र साँचेर